हेलो गुड मर्निङ साथीहरु, शुभ बिहानीको नयाँ नयाँ स्वागत गर्दै हजुरहरूलाई दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै अनि म चाहिँ यहाँ ट्याङ्की परिषदमा आएको छु। किन भन्दा चाहिँ माछाको चारो, माछालाई चाहिँ अहिले मैले घरि चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ इस्कुसको पत्ता यो आँटाहरू मुछेर भातहरू दिन्थेँ, उब्रेको भातहरू। अनि अहिले हाम्रो जिपीमा त अस्ति माछा बाँड्यो, चारो चाहिँ आएको छैन। अरू जिपीतिर चाहिँ चारो आयो, त्यहाँबाट माछा बादमा आएछ। अनि मलाई मेरो एउटा भाइ गेनमुन एफसीबाट जर्सी नम्बर 7 लाएर खेल्ने सागर भाइले मलाई माछाको चारो चाहिँ उता लामाटा जिपीतिर चाहिँ बाँडेछ अस्ति नै, माछा आउनुभन्दा अगाडि नै। देख्छ कस्तो हुँदो रहेछ चारो हेरौँ है। हाम्रो तक्लिङ 1 जिपीमा चाहिँ यो तिहार पछि बाँड्नेवाला छ। अनि भाइलाई मैले ल्याइदिनु नि कस्तो हुँदो रहेछ भने यो चाहिँ गभर्मेन्टले फ्री दिएको चारोहरू। हाम्रो तक्लिङ 1 जिपीमा चाहिँ माछा खालि आयो, चारो आएको छैन, बादमा आउँछ होला। अनि त्यो भाइले ल्याइदिएछ मलाई, सागरले, गेनमुन एफसीबाट फुटबल खेल्छ भाइले। हिजो तिनचुली गोली हुँदाखेरि चाहिँ मैले अस्ति फोन गरेर भनेको थिएँ, त्यसले पनि पालेको राखेको रहेछ माछा। अनि चारो मलाई ल्याइदिएछ। अनि म चारो पनि देखाउनु गइरहेछु कस्तो हुँदो रहेछ। हाम्रो तक्लिङ 1 जिपीतिर आएको छैन, तक्लिङ 1तिर जिपीतिर पनि आयो भने चाहिँ चारो यही हो, गभर्मेन्टबाट फ्रीमा दिएको। मैले 5-6 वटा हालेको छु माछा चाहिँ, अन्त 50वटा जस्तो मऱ्यो अस्ति तपाईँहरूलाई देखाइहालेँ मैले भिडियोमा। माछा चाहिँ अन्त अब के कसो, तर पानी तल उयसमै छ, देख्दैन माथिबाट चाहिँ। आउनुहोस् आजको भिडियोमा चाहिँ हजुरहरूलाई हल्का माछाको चारो चाहिँ मलाई भाइले हिजो तिनचुले फुटबलमा आउँदाखेरि चाहिँ मैले फोन गरेको थिएँ, ल्याइदिएछ है साथीहरू। अब चाहिँ यो चाहिँ चल्दो मिल्दो बिचरा भाइले पनि मलाई के अरे मैले भन्दाखेरि ल्याइदिनु, मेरो बादमा आएपछि म उयो गर्छु भनेर चाहिँ पैँचो मागेको जस्तो हो। साथीहरू चारो चाहिँ यस्तो हुँदो रहेछ माछाको, हेर्नुहोस् है, त्यसले झन्डै 6-7 किलो ज्यादा होला यो। अलिक ल्याइदिन्छ दादा, उयो भयो के अरे गोलीको बुटहरूले गर्दाखेरि लुगाहरू जर्सीले गर्दा ल्याउनु पाएन, कम्ती ल्याइदियो भने ठिकै छ। यति यस्तो दाना हुँदा चाहिँ अब यो हाम्रो तक्लिङ 1 जिपी पनि तिहार पछि बाँड्छ, 1-1.5 क्विन्टल त पाउँछु मैले पनि, किनकि दुई स्टेपको माछा, ए दुई उयो माछा ल्याएको, दुई पोलिथिन ल्याएको माछा। ल अब म हाल्दैछु, कतिको आउँदो रहेछ ल माछा चाहिँ। ल साथीहरू चारो हाल्दैछु मैले, कतिको आउँदो रहेछ माछा हेर्नु है। ल आमाले त भन्छ माछा छ कि भाइ, खै माछा देख्दैन भन्छ। यो माछाको चाहिँ यो पानी चाहिँ पुरा उयो मैला गनाउँदो रहेछ। यसको मल चाहिँ पानी चाहिँ फेरि यसको माछाको टट्टी चाहिँ यो जुन पानी छ यो चाहिँ टमाटर खेती फुल मरेको फुल पनि जगाउँछ भनेर भन्छ, अब सुन्नु आएको। यी सर्दिँदैछ है। सधैँ चाहिँ मैले आँटाको डल्ला इस्कुसको पत्ताहरू उयो गर्थेँ, अन्त आज चाहिँ मैले उयो नै ल्याएको, के अरे भाइले मलाई पठाइदिएको थियो सागरले। भाइसँग चाहिँ अब फुटबल हामी पहिला खेल्दा भन्दा पनि एचएमआई ट्रेनिङ हामी शेर्पा बोर्डबाट जाँदादेखि नै चिनाजाना भएको, ल्याइदिएछ काले भाइ सागरले। खै माछा त आउँदैन साथीहरू, मरेको माछा हो भने त माथि आउनु पर्ने, जिउँदो माछा हो भने न मान्छे देखेर हो कि। 500वटामा 400वटा चाहिँ ए 450 चाहिँ छ होला साथीहरू। दुई पोलिथिन ल्याएको, एउटामा 250 हुँदो रहेछ, 50वटा चाहिँ मऱ्यो। खै माछा देखाउँ साथीहरूलाई भनेको, खै एकछिनमा चाहिँ आउँछ कि, चारो खानु आउनु पर्ने। चारो चाहिँ यस्तो हुँदो रहेछ, सेम ब्रोइलर चारो जस्तो गनाउँदो रहेछ, गनाउनु ओर्नु। म यति चाहिँ हालिसकेँ साथीहरू, माछा चाहिँ आएको छैन। यदि माछा मऱ्यो भने माथि पल्टिनु पर्ने, माथि पनि पल्टेको छैन, माछा पनि देख्दैन खै। ल चारो हालिदिएँ, तपाईँलाई नेक्स्ट भिडियो ल्याउने छु यो चारो कति खाइसक्ने रहेछ माछाले है साथीहरू। कस्तो ठुल्ठुलो पनि भयो होला भनेर हेरेको, खै मरिचको दाना जस्तो हुँदो रहेछ चारो चाहिँ, गनाउनु चाहिँ उयो गनाउँदो रहेछ ब्रोइलर कुखुराको चारो जस्तो। माछा कतिको बढ्दो रहेछ साथीहरू बादमा देखाउँछु तपाईँहरूलाई। अब यति चारो चाहिँ राख्नु पऱ्यो नि त, सबै एकैचोटि हाल्यो भने छैन, कम्ती कम्ती दिनुपर्छ, यतिले त इनफ हुन्छ 5-6वटा माछालाई। हवस् त साथी हो, आज शुभ बिहानीको भिडियोमा चाहिँ माछालाई चारो दिँदै गरेको चाहिँ मैले तपाईँहरूलाई भिडियो ल्याएको थिएँ। यो चारो पनि मलाई त भाइले पठाइदिएको, बिचरा भाइ पहिलादेखि चिनाजाना, हामी एचएमए ट्रेनिङ राथुङ ग्लेसियर जाँदाखेरि नै म क्याप्टन थिएँ त्यति बेला शेर्पा बोटबाट 2014मा जाँदाखेरि चिनाजाना भाइले ल्याइदिएछ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ आजको भिडियो यतिमै, नेक्स्ट भिडियोमा फेरि हजुरहरूलाई ल्याएर आउनेछु। आजलाई चाहिँ बिदा पाउँ, बाई बाई।